डिकेड्सदेखि दसौँ दसौँ सयौँ वर्षदेखि चलिआएको यो जुन प्रथा छ, भ्रष्टाचारको प्रथा यतिसम्म रुटेड छ कि यसलाई हामीले निवारण गर्न, निखार्नको लागि नयाँ सिस्टम चाहिँ, नयाँ व्यवस्थापिका ल्याउनको लागि चाहिँ हाम्रो यो लडाइँ रहेको छ। र अहिले यो जुन प्रोटेस्ट हामी साइलेन्ट प्रोटेस्टमा आएका थियौँ, यो जुन उत्तेजित भएर स्टुडेन्ट्सहरू यो बाइक र्याली यताउति भएको छ, यसलाई चाहिँ हामी सपोर्ट गर्दैनौँ। हामी साइलेन्ट प्रोटेस्टमा आफ्नो भनाइहरू राख्न आएका थियौँ, यो हामी सपोर्ट गर्दैनौँ। र मेरो भनाइ चाहिँ के छ भन्दाखेरि अब यति धेरै जनताहरू, युथहरू, युवाहरू हामीले अहिले बाटोमा देखिरहेका छौँ। यति समय यहाँ आउन सक्नुहुन्छ भने 84 सालमा भोट पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले भोट गर्नुहुन्न भने जनप्रतिनिधिहरू माथि पुग्नु हुँदैन। अनि उहाँहरू नपुगेपछि भ्रष्ट नेताहरू उहाँहरूले भोट लानुहुन्छ र उहाँहरू सत्तामा बसेर आफ्नो मन लाग्दो कुराहरू, मन लाग्दो कानुनहरू, सोसल मिडिया बिल जस्तो कानुनहरू ल्याउनुहुन्छ। त्यही भएर भोट गरौँ, 84 सालमा राम्रो प्रतिनिधि छानौँ र यो देशलाई बनाऊ।
सचेतनाको लागि तपाईँहरू सडकमा आउनुभयो होइन?
हजुर हजुर,
यो सोसल मिडिया ब्यानको कुरा छ। सोसल मिडिया ब्यान चाहिँ सरकारले किन गर्यो जस्तो लागिरहेको छ तपाईँलाई? एकजना युवा हुनुहुन्छ होइन, त्यसको भरपुर उपयोग गरेकै पुस्ता हो तपाईँहरू। ठ्याक्कै सरकारले एउटा तर्क त दिएको छ, तर त्यो तर्कले तपाईँलाई चित्त बुझ्या छ अथवा तपाईँहरूको बुझाइ के छ बताइदिनु त?
पक्कै पनि चित्त बुझा छैन होइन। यो हाम्रो चाहिँ जति पनि सोसियल मिडिया एप्सहरू छ यसलाई रेगुलेट गर्नको लागि चाहिँ दर्ता हुनुपर्छ भनेर हाम्रो नियम कानुनमा लेखेको छ। तर अहिलेका जुन बस्नुभएको नेताजीहरू हुनुहुन्छ, यो शासनमा बस्नु हुनुहुन्छ, उहाँहरूले दर्ताले मात्र पुगेन, उहाँहरूलाई कन्टेन्ट पनि मोडरेसन गर्नको लागि उहाँहरूको माग रहेको छ। त्यस कारणले चाहिँ यो एप ब्यान गरिएको हो। यो सदा सदा गलत कुरा हो।
यो नियमन होइन, नियन्त्रणतर्फ हो उहाँहरू।
मान्छेको यो होइन, उहाँहरू आफैले पावर लिन खोज्नुहुनेछ। यदि दर्ताको मात्र माग थियो भने त अलरेडी दर्ता भइसकेको, अलरेडी ट्याक्स तिरिसकेको एपहरूलाई फेरि ब्यान गर्नुपर्ने कारण के थियो? यो कारणमा सोध्न चाहन्छु उहाँहरूलाई, कारण के थियो? अनि हामी यहाँ सडकमा आउन बाध्य भएको यस्ता यस्ता नियम बनाएका कारणले गर्दाखेरि हो। सोसियल मिडिया ब्यान मात्र होइन, अनेकौँ यस्ता यस्ता जुन उहाँहरूले कन्ट्रोल गर्नको लागि बनाउनु भएको नियमहरूको कारण भ्रष्टाचारलाई अझ पनि यत्रो आवाज उठाइराख्दा पनि उहाँहरू साइलेन्ट हुनुहुन्छ। त्यसका कारण हामी अहिले सडकमा आउन बाध्य भएका हौँ।
के छ शीर्षस्थ नेताहरूलाई सुझाव के छ तपाईँहरूको?
र एउटा ट्रान्सपेरेन्सी भन्ने हुन्छ, उहाँहरूले बिर्सुनु भयो जस्तो छ, पारदर्शिता, मलाई अलि शब्द थाहा नभए तापनि ट्रान्सप्यारेन्ट गभर्मेन्ट भन्ने हुन्छ कि यो भनेको हामीलाई यो सोसल स्टडीमा 7-5 कक्षादेखि सिकाइन्छ कि सरकारले गरेको कुराहरू जनतालाई थाहा हुनुपर्छ। थाहा भएन भने पनि राइट टु इन्फर्मेसन अन्तर्गत यदि जनताले माग गरिरहेको छ भने उहाँहरूले थाहा दिनुपर्ने उहाँहरूको ड्युटी हो। त्यतिसम्म पनि भइरहेको छैन। सरकारमा के चलिरहेको छ जनतालाई अवगत नै छैन। अब के हुनेवाला छ र अब भइसकेको के के छ जनतालाई थाहै छैन। नेपालमा के भइरहेको छ, सानो सानो कुरादेखि लिएर ठुलो ठुलो कुराहरू, अझ पनि यस्तो कन्ट्रोभर्सियल कुराहरू आइरहेको छ। जस्तो यो सदनमा पनि के अरे नेताहरू नआइदिने, उहाँहरूको त यो त ड्युटी हो नि त। एज अ पार्लियामेन्टेरियन उहाँहरूलाई हामीले चुनौती गरेर पठाएको कारण उहाँहरू जानुहुन्छ र ल कानुन बनाउनुहुन्छ। यदि सदनै खाली भएपछि कसले आवश्यक पर्ने कानुन कसरी बनाउनुहुन्छ, कसरी सल्लाह हुन्छ? त्यही भएर हामी त्यसको खिलाफमा छौँ।
प्रधानज्यूले एउटा दुखेसो भनौँ अथवा तपाईँहरूप्रतिको गुनासो भनौँ अथवा तपाईँहरू जेन जी आन्दोलनको प्रतिको टिप्पणी भनौँ, उहाँले के भन्नुभयो भने जेनजीलाई कानुन त थाहा होला, देशको कानुन त थाहा छ होला, दर्ता हुनु त आउनु पर्यो नि त, सडकमा गएर हुन्छ भनेर हिजो मात्रै तपाईँहरूको आन्दोलनप्रति प्रधानज्यूले टिप्पणी गर्नुभयो। तपाईँलाई कानुन त थाहा छ नि राम्रोसँग?
म आफै कानुन ल स्टुडेन्ट हो, म तेस्रो वर्षमा अध्ययनरत छात्रा हो र म यति चाहिँ भन्न सक्छु, सायद सबै ज्ञान नहोला तर जति पनि ज्ञान चाहिने छ र ज्ञान भएरै हामी सडकमा आएका हौँ, यति चाहिँ भन्न चाहन्छु।
हस्, thank you.
हस्, thank you.
कसैको केही काम गर्ने होला, कसैको गाडी ल्याउने होला, त्यस्तो मान्छेलाई अवरोध गरेर दसैँको टाइम छ, भुङ्गिएर सामान कति गाह्रो भइरहेको छ मान्छेले, उस्तै मान्छेले काम गर्ने, लेबर काम गर्ने पनि अवसर पाएका छैनन्। यति गाह्रो भइरहेका बेला तपाईँ बाह्र पढ्ने भाइ दाइ यति आउनुभएछ कि त्यसलाई घिग्रियाएर बाहिर निकाल्ने अरे जुलुस गर्नुहोस् कि होइन भने तपाईँले यति जुलुस गरेर बेलुका तपाईँले कहिले खुवाएर खाना खुवाइदिन्छ, तपाईँले हाजिर कहिले लगाइदिन्छ? कि घिग्रियाएर बाहिर निकाल्नुहोस्। दिनदिनै आमा बाउका पैसा सिद्ध्याएर यो जुलुस गर्ने काम छैन क्या। तपाईँहरूको पनि धेरै गल्ती छ कि घिग्रियाएर बाहिर निकाल्नुहोस् कि होइन भने बाटो खुलाएर मजाले चौबिट्टा गर्नुहोस्। दसैँको टाइम छ, भङ्गिएर कति बेला छ, उस्तै मान्छेले लेबर काम पाएको छैनन्, उस्तैले करोडको ठेक्का पट्टा गरेर मजाले खाइराखेका छन्, तिनीहरूको त तलब बाँकी राखेको छ।
भर्ता खाइराखेका छन्। हामी ए ए गरेर बेलुका खानु त पर्छ, कोठाको भाडा तिर्नु त पर्छ। दिनदिनै यस्तो गरिकन तपाईँले जुलुस गरेर नारा गरेर त्यत्तिकै हो हल्ला गरेर नगर्नुहोस् भाइ। भोलि यिनीहरूले पुलिसले पनि यही मानु खाइराखेका छन्। पुलिसले उनलाई केपी ओलीको यो सरकारको त्यति मान्यता गरी सुरक्षामा राखेका छन्। हामी त छाडा छौँ, न लुगा लगाएका छौँ न केही हात हतियार ल्याएका छौँ। त्यही भएर धेरै जुलुस गरेर अर्को गरेर नगर्नुहोस्, कि घिग्रियाएर निकालिहाल्नुहोस्, कि होइन भनेपछि आफ्नो आफ्नो रोजगारी केही गर्नुहोस्। भोङ्गिएर कति गाह्रो भइराखेको छ तपाईँलाई थाहा छ?
आमा, आज तपाईँलाई विशेष गरी यो आन्दोलन भयो, युवाहरूको यो मुभमेन्टले, यसले चाहिँ तपाईँलाई के असर भयो? तपाईँको केही?
के असर भयो? नआउने 3 फेरा 4 फेरा अपरेसन गरिया जिउ छ, मनहरा खोलाबाट हुनेर पसिना बगाएर बिरामी खबर गर्न जान्छ। म एउटा कर्णालीकै महिला हुँ, बिरामी खबर गर्न जानु पर्यो, उही मान्छेलाई औषधि लिनु पर्यो, कोही गाडीमै जाने होला।
हजुर।
कति असर भयो। भर्खरको युवा छन् यिनले आमा बाउले पनि एक आशा मानेर पढ्न पठाए हुन्, रात दिनै जुलुस गरेर भनेर पठाएका छैनन्। आज कि घिग्रियाएर निकाल्नुहोस्, तपाईँलाई आशीर्वाद छ, कि होइन भने अब त्यो जुलुसै नगर्नु। सरकार खाला नि, केपीको बाबुको भइगयो, त्यो केपी खान्छ, अरूले भोकैरहने नागेर त्यही हुनुपर्छ। त्यही छ भाइ मेरो भनाइ। कर्णाली अञ्चलकी एउटा लेप्चा महिला हुँ म। दिनदिनै जुलुस भइहाल्छ भइहाल्छ, माइती घरमा जुलुस भइहाल्छ। कि निर्णय हुनु पर्यो, कि होइन भनेपछि यो जुलुसै नगर्ने। केपीका टाउका ल्याएर केपीका टाउकामै फालिदेऊ, लुटुक्क आफ्नो घर जाऊ। कोहीले अहिले
दिएको छैनन्।
ओके, त्यही नदिएको कारणले गर्दा आज तपाईँहरू यहाँ सडकमा आउनु भएको हो।
हो दाइ, हो, हामी आउनु पर्ने कारणले नै हो यो। लास्टै अति नै भएर आएको हो हामीहरू चाहिँ।
अरू के के कुरामा दुःख दिइरहेको छ यो सरकारले?
हाम्रो ट्याक्स पनि खोइ उनीहरू, हाम्रो ट्याक्स त उनीहरूको भ्याकेसन मनाउनको लागि त हामीले दिएको होइन नि त। त्यसको लागि त रोडहरू राम्रो बनाउनु पर्यो, के के छ गाउँतिर रिभर एरियामा राम्रो सरकारी दिनु पर्यो नि त होइन? छैन के केही पनि